नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। बिमस्टेक राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली आज थाइल्याण्ड जाँदै विभिन्न 6 विषयमा सम्झौता गर्ने सरकारको तयारी। प्रतिनिधि सभा बैठकमा आज 3वटा विधेयक पारित गर्ने कार्यसूची। आजको बैठकसँगै संघीय संसदको चालु हिउँदे अधिवेशन अन्त्य हुने। काठमाडौँ उपत्यका आज वायु प्रदूषण मापनमा विश्वकै पहिलो स्थानमा। लामो समयदेखि पानी नपर्दा वायुमण्डलमा धुलो र धुवाँ थुप्रिएको जानकारी। ताइवानमाथि शक्तिशाली आक्रमण गर्ने चीनको तयारी। स्थल, जल र वायु सेनासहित रकेट बलको संयुक्त अभ्यास सुरु। र चेक गणतन्त्रका 19 वर्षीय ज्याकुब मेन्सिकल मियामी ओपन टेनिसको उपाधि जित्न सफल। मियामीका आफ्नै आदर्श नोभाक जोकोभिक पराजित। प्राइम समाचार अब विस्तारमा। बिमस्टेक सम्मेलन र थाइल्याण्डको औपचारिक भ्रमणका लागि प्रधानमन्त्री केपी शर्मा ओली आज ब्याङ्कक प्रस्थान गर्दैछन्। उक्त भ्रमणमा मित्र राष्ट्र थाइल्याण्डका समकक्षीसँगको द्विपक्षीय भेट र विभिन्न सम्झौता गर्ने सरकारको तयारी छ। त्यस्तै छिमेकी मुलुकहरूसँग पनि साइडलाइन वार्ता गर्ने तयारी छ।
बिमस्टेक राष्ट्रहरूको छैटौं शिखर सम्मेलनमा सहभागिता जनाउन प्रधानमन्त्री केपी शर्मा ओली मंगलबार थाइल्याण्ड पुग्दा यो भ्रमण नेपालको पहिलो औपचारिक भ्रमण हुनेछ। यही कारण थाइल्याण्डसँग द्विपक्षीय भेटवार्तासहित विभिन्न 6 विषयमा सम्झौता गर्ने तयारी छ, जसमा पर्यटन, व्यापार, गैर सरकारी क्षेत्र लगायतका विषय समावेश छ। उक्त भ्रमणमा विभिन्न मुलुकका सरकार एवं राष्ट्र प्रमुखसँग साइडलाइन वार्ताहरू हुने भए पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट हुने वा नहुने केही खुलाइएको छैन।
बाइलेटरल मामलामा 6वटा विषयहरूमाथि सम्झौता हुने भन्ने कुरा आएको छ। त्यो चाहिँ 6वटा विषय चाहिँ निजी क्षेत्रका, गैर सरकारी क्षेत्रका विषयहरूलाई समेटेर छ भने दुईवटा विषयमा चाहिँ सरकारको, उताको सरकार र यताको सरकारको विषयमा सहमति गर्ने कुरा रहेको छ। प्रधानमन्त्रीको भनाइअनुसार साइडलाइन मिटिङ हुन्छन् भनेर भन्नुभयो हुनाले साइडलाइन बाइलेटरल मिटिङ हुने कुराहरू हुन्छ भन्ने नै बुझौँ।
भ्रमणमा सार्क राष्ट्रको सदस्यको नाताले नेपालले सदस्य राष्ट्रहरूसँग भेटवार्ता गर्नुपर्ने भए पनि प्रधानमन्त्री ओली र भारतीय समकक्षीसँगको भेट भने यस भ्रमणमा पनि अनिश्चित देखिएको छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा भ्रमणबारे जानकारी गराउँदै ओलीले बिमस्टेक शिखर सम्मेलनलाई सम्बोधन तथा बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ता गर्ने बताए।
समयको चाप छ। अधिकांश सदस्य देशका नेताहरू 21 गते मात्र बैंकक आइपुग्ने तालिका छ। तर पनि शिखर सम्मेलन लगत्तै बाँकी मुलुकका नेताहरूसँग सम्भव भएसम्म साइडलाइन वार्ताको योजना गरिएको छ। 22 गते हामी बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनेछौँ।
बिमस्टेक शिखर सम्मेलनमा नेपालले बन्दै गरेको बिमस्टेक भिजनमा व्यापार, ऊर्जा उत्पादन, जलवायु परिवर्तनले नेपाललाई पारेको असर र दिगो लक्ष्य प्राप्तिका लागि साझा आवाज उठाउनु पर्ने पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौडेलको सुझाव छ।
ऊर्जा उत्पादन छ भनेपछि ऊर्जा उत्पादनलाई हामीले कसरी अरू देशहरूलाई चाहिँ बेचेर बढीभन्दा बढी फाइदा लिन सक्छौँ, अथवा फुड सेक्युरिटीमा हाम्रो रिजनल क्षेत्रीय रूपमा हामीले बलियो हुनको लागि के गर्न सक्छौँ। जलवायु परिवर्तनको चाहिँ मुद्दा छ, हाम्रो यो रिजन, हाम्रो यो क्षेत्र चाहिँ जलवायु परिवर्तनसँग एकदम नराम्ररी चाहिँ जलवायु परिवर्तनले असर पारेको क्षेत्र हो भनेपछि हाम्रो एउटा कलेक्टिभ साझा हाम्रो चाहिँ आवाज के हुनुपर्छ।
बिमस्टेक शिखर सम्मेलनलाई चैत्र 22 गते प्रधानमन्त्री ओलीले सम्बोधन गर्नेछन्। 4 दिने थाइल्याण्ड भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ भने भारतीय प्रधानमन्त्रीसँग पनि भेट हुने अनुमान गरिएको छ। यसअघि ओलीले आइतबार भ्रमणको सुझावका लागि मन्त्री तथा पूर्व परराष्ट्र मन्त्रीहरूसँग छलफल गरेका थिए। छलफलमा नेपालको आर्थिक विकास, कनेक्टिभिटी, ऊर्जा, पर्यटन र सांस्कृतिक आदान प्रदान लगायतका क्षेत्रमा भ्रमणलाई मुलुकको अधिकतम हितमा उपयोग गर्न सुझाव दिइएको थियो।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दैछ। बैठक संसद भवन नयाँ बानेश्वरमा बिहान 11 बजेका लागि बोलाइएको छ। आजको बैठकसँगै संघीय संसदको चालु हिउँदे अधिवेशन अन्त्य हुनेछ। सरकारले आज राति 12 बजेबाट अधिवेशन अन्त्यका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस गरिसकेको छ। आजको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय समावेशी आयोग र मुस्लिम आयोगको छैटौं वार्षिक प्रतिवेदन 2080-81 पेश गर्ने कार्यसूची रहेको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 तथा नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसैगरी उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले ब्याङ्किङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनसहित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने तथा सो विधेयक पारित गराउने प्रस्ताव प्रस्तुत गर्नेछन्। बैठकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले पूर्वाधार विकास समितिको प्रतिवेदन सहितको जलस्रोत विधेयक 2081 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र सो विधेयक पारितका लागि प्रस्ताव गर्नेछन्। नयाँ गभर्नर नियुक्ति प्रक्रिया अघि बढिरहँदा नयाँ नयाँ घटनाक्रम बाहिर आइरहेका छन्। यही क्रममा पूर्व मुख्य सचिवलाई गभर्नर नियुक्ति गर्न रकमको चलखेलका लागि गिरोह नै सक्रिय रूपमा लागि परेको तथ्य बाहिर आइरहेका छन्।
गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल 2081 चैत 24 गते सकिँदैछ। रिक्त हुन लागेको पदका लागि नयाँ गभर्नरको नियुक्ति अनिवार्य छ। नयाँ गभर्नर बन्नका लागि औपचारिक रूपमा नै विभिन्न क्षेत्रका आकांक्षी बीच दौडधुप भइरहेको छ भने प्रतिस्पर्धा पनि उत्कर्षमा छ। आफ्नो योग्यता र क्षमता देखाएर गभर्नर बन्ने समूह सक्रिय रूपमा लागि परेका छन्। विपरीत धारका आकांक्षी अर्थात् रकमको चलखेल गरेर नयाँ गभर्नर बन्नेको लहरमा पनि कमी छैन। स्वार्थ राख्ने एक समूहले पूर्व मुख्य सचिव राजेन्द्र किशोर छेत्रीको नाम नयाँ गभर्नर पदका लागि अघि सारिरहेका छन्। पूर्व मुख्य सचिव छेत्रीलाई नियुक्ति गर्नका लागि गिरोह नै सक्रिय भएर नगद संकलनमा लागेको तथ्य बाहिर आइरहेको छ। पूर्व मुख्य सचिव छेत्रीलाई गभर्नर बनाउन नेकपा माओवादी केन्द्रका नेता कृष्णबहादुर महरा र जनार्दन शर्मा सहितको समूह सक्रिय बनेको चर्चा छ। यसरी आर्थिक चलखेलबाट नियुक्ति हुने गभर्नरले मुलुकलाई नोक्सानी मात्रै गर्छ। तर नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्ति प्रक्रियामा हालसम्म चलखेलबाट गभर्नर नियुक्ति नभएको दाबी बैंकरहरूको छ।
कुनै पनि नियुक्तिमा चलखेल हुनु हुँदैन, किनभने हामी यो डेमोक्रेटिक सिस्टममा छौँ। कसैले पैसा तिरेर पद किन्छ भने डेमोक्रेसीमा क्वेसन हुन्छ। भनेमा त तपाईँले सही व्यक्तिलाई सही ठाउँमा मौका दिने पो त डेमोक्रेटिक सिस्टम हो नि त। यदि तपाईँले चाहिने त्यो एउटा कुनै समूहबाट कुनै समूहलाई व्यक्ति र कसैलाई फाइदा हुने हिसाबले तपाईँले काम गर्नुहुन्छ भने त्यो त सम्भवै छैन, हुँदा पनि हुँदैन। अहिलेसम्म नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिमा त्यो चिज भएको छैन, त्यसकारण यस्तो चिज हुँदा पनि हुँदैन।
हाल मुलुकको अर्थतन्त्रले सहज गति लिएको अवस्था छैन। पुँजीगत खर्च नबढेर नागरिकको हातमा नगद प्रवाह हुन सकेको छैन। अधिक तरलता भए पनि कम ब्याजदरमा समेत कर्जा प्रवाह हुन सकिरहेको छैन। प्रवाह भएको कर्जा पनि उत्पादनमूलक क्षेत्रको सट्टा अन्यत्र गइरहेका छन्। पूर्वाधार, माइनिङ, यातायात लगायतका क्षेत्रको प्रदर्शन अर्थतन्त्रमा सकारात्मक नै देखिएको छ। तर मूल्य वृद्धि र बैंकको खराब कर्जा उत्कर्षमा पुगेकाले अर्थतन्त्रलाई नकारात्मक बनाइरहेको छ। मुलुकको प्रत्येक आर्थिक र वित्तीय चुनौतीलाई निकास दिन सक्ने गभर्नर अबको आवश्यकता हो। आर्थिक चलखेलबाट दिइने नियुक्तिको सट्टा नेपाल राष्ट्र बैंक ऐन 2058 का प्रावधानमा अटाउन सक्ने व्यक्तिलाई नयाँ गभर्नर पदमा नियुक्ति दिनुपर्ने धेरैको निष्कर्ष छ।
ब्याङ्किङ सेक्टरमा खराब कर्जाको अभिवृद्धि भइरहेको छ, त्यस्तै तपाईँको कर्जाको माग भइरहेको छैन। यी सबै चिजलाई मूल्याङ्कन गरेर नेपाल सरकारको पनि ग्रोथ अब्जेक्टिभ, जुन नेपाल सरकारले इन्फ्लेसन कन्ट्रोलको लागि, जुन नेपाल सरकारले ग्रोथको लागि टार्गेट राखेको छ, त्यो सबै म्याचिङ र प्राइभेट सेक्टरले पनि यो नेपाल राष्ट्र ब्याङ्कले भनौँ न प्रतिपादन गरेको नीति नियम अनुसार कार्य गर्न सक्ने किसिमको नियम बनाएर यसलाई इकोनोमीलाई उठाउन सक्ने क्षमता भएको व्यक्ति हुनु पर्यो।
विपक्षी दलका नेता नयाँ गभर्नर नियुक्ति गराउने दौडमा सामेल भएपछि अहिलेको प्रतिस्पर्धा अझ चुलिएको छ। माओवादीका नेताहरूसँग निरन्तर सम्पर्कमा आएका पूर्व मुख्य सचिव छेत्री आफ्नो पोल्टामा गभर्नर पद पार्न तत्पर रहेका छन्। यसरी बिचौलियाबाट नगद संकलन गरी ल्याएको गभर्नरले उनीहरूका लागि अनुकूल नीति ल्याउने र मुलुकको अर्थतन्त्र नै डामाडोल पार्न सक्ने कतिपयको आकलन छ। विपरीत धारबाट यसरी नियुक्ति प्रक्रियामा आउनेले राज्यलाई लाभ नदिने दाबी छ। गभर्नर नियुक्तिमा राष्ट्र बैंकको मापदण्डलाई प्राथमिकता दिए राजनीति र आर्थिक चलखेल स्वतः निष्क्रिय हुने भए पनि कतिपय नेताहरू गभर्नर पद आफूहरूका लागि पनि नोट छाप्ने पात्र ठान्दै आएका छन्।
काठमाडौँ उपत्यका आज वायु प्रदूषण मापनमा विश्वमै पहिलो स्थानमा पुगेको छ। विगत लामो समयदेखि पानी नपर्दा काठमाडौँको आकाशमा थुप्रिएको धुलो र धुवाका कारण काठमाडौँ उपत्यकामा वायु प्रदूषणको मात्रा उच्च भएको हो। एयर क्वालिटी इन्डेक्सले आज काठमाडौँ उपत्यकाको वायु प्रदूषणमा विश्वकै पहिलो स्थानमा देखाएको हो। इन्डेक्सका अनुसार आज काठमाडौँको समग्र वायु गुणस्तर सूचाङ्क AQI 250 रहेको छ। प्रदूषणमा पहिलो स्थानमा रहेको भारतको राजधानी दिल्लीको वायु प्रदूषण आज विश्वमै दोस्रो स्थानमा छ। दिल्लीको AQI आज 178 छ। त्यसैगरी वायु प्रदूषणको दृष्टिले तेस्रो स्थानमा थाइल्यान्डको चियाङमाई सहर रहेको छ। त्यहाँको वायु AQI 169 रहेको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार मानव स्वास्थ्यका लागि AQI 35 भन्दा कम हुनुपर्छ, तर 50 सम्मको AQI सम्मलाई सामान्य नै मानिन्छ। त्यसभन्दा माथिको गुणस्तर AQI मानव स्वास्थ्यका लागि अस्वास्थ्यकर मानिन्छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बिमस्टेक राष्ट्रहरूको सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली आज थाइल्याण्ड जाँदै विभिन्न 6 विषयमा सम्झौता गर्ने सरकारको तयारी। प्रतिनिधि सभा बैठकमा आजबाट 3वटा विधेयक पारित गर्ने कार्यसूची। आजको बैठकसँगै संघीय संसदको चालु हिउँदे अधिवेशन अन्त्य हुने। काठमाडौँ उपत्यका आज वायु प्रदूषण मापनमा विश्वकै पहिलो स्थानमा। लामो समयदेखि पानी नपर्दा वायुमण्डलमा धुलो र धुवाँ थुप्रिएको जानकारी। ताइवानमाथि शक्तिशाली आक्रमण गर्ने चीनको तयारी। स्थल, जल र वायुसेना सहित रकेट बलको संयुक्त अभ्यास सुरु। र चेक गणतन्त्रका 19 वर्षीय ज्याकुब मेन्सिकल मियामी ओपन टेनिसको उपाधि जित्न सफल। मियामीका आफ्नै आदर्श नोभाक जोकोभिक पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD।